सुन्दर ठाउँ डोल्पाको यो छेप्का भन्ने ठाउँमा उहाँ दिदीले मलाई खाना र बस्न दिनुभयो। म बस्न चाहियो भने बास दिनुहुन्छ?
हाम्रो चाहिँ बुढाखारा दुई छ अनि खान मिल्दैन अनि।
एहे,
हामी बुढाखारा बनाउनै सक्दैन।
म त यस्तो रियलाइज गरिरहेको छु कि स्वर्गमा आएको जस्तो छ। आमा, ओहो, ओ my God God God, ती बबाल छ बबाल छ बबाल छ। फोक्सुन्डो घुमेर आउनुभयो?
फोक्सुन्डो गयो।
गयो। ल ल ल। एउटा घर लगाउनलाई त ऋण लाग्छ भने म त जिन्दगी बनाइरहेको छु। अलिकति ठेस समस्याहरू बाधाहरू त आइहाल्छन् नि आमा। मलाई थाहा छ कि सपना चाहिँ कसरी पुरा गर्नुपर्छ भनेर होइन। यहाँ कति भयो, कति वर्ष भयो यहाँ बस्दै आएको तपाईँलाई?
बस्दै आएको हामी अहिले भर्खर यो हाम्रो पहिला बस्दै आएको तिन पुस्ता भयो।
यात्रा लामो छ, धेरै हिँड्नुपर्छ, कुद्नुपर्छ, दुःखसँग जुझ्नुपर्छ होइन। अब यत्तिको गरेन भने चाहिँ कहाँबाट हुन्छ त होइन। दुःख पनि छ नि त। ए म त भनिदिन्छु है यो यसले दुःख सुनाइरहेछ भनेर अब नभन्नु होला। अब यो स्कुल भन्दाखेरि तपाईँले सुनिसक्नुभयो होला, यो चाहिँ कस्तो भनेपछि 6 महिना यो स्कुल चल्छ लाग्छ, 6 महिना बन्द हुन्छ। खुट्टा थाके पनि मन मेरो थाकेको छैन कि अहिलेसम्म। मनले चाहिँ जाउँ जाउँ भनेर यहाँसम्म पुगेको कि आज म। उकालो बाटो पनि यस्तो छ यो। 2 1 गो। फोक्सुन्डोको झरना यही हो। घर चाहिँ दार्चुला हो मेरो, अन्त दाइ हुनुहुन्छ। हजुरको घर चाहिँ कैलाली, दार्चुला कैलाली एउटै हो, हाम्रो भाषा पनि चल्छ होइन। नमस्ते दिदी।
नमस्ते।
हिजो चाहिँ म यहाँ छेप्कामा बसेँ। छेप्का भन्ने ठाउँमा हाम्रो प्यारो देश नेपालको डोल्पा, सुन्दर ठाउँ डोल्पाको यो छेप्का भन्ने ठाउँमा उहाँ दिदीले मलाई खाना र बस्न दिनुभयो, एकदमै खुसी लाग्यो होइन। अब आज यहाँबाट चाहिँ म फोक्सुन्डो ताल रिग्मो गाउँ चाहिँ आज बेलुका पुग्छु होला यहाँबाट। अहिले हिँडिरहेको छु अब यहाँबाट। हस् दिदी, धेरै धेरै धन्यवाद हजुरलाई चाहिँ होइन, बास दिनुभयो। फेरि पनि म आउँदाखेरि आउनेछु होइन। मेरो घर दार्चुला अब होइन। अब आएरै कुरा गरौँला, दार्चुला पनि जानुपर्छ। Hello, welcome to my new vlog. आज चाहिँ एपिसोड 3, तेस्रो दिन, डे 3 को आज म यहाँ डोल्पाको छेप्का भन्ने ठाउँबाट चाहिँ हिँडिरहेको छु। एकदमै खुसी लागेको छ। आज चाहिँ म हिजो चाहिँ म यतै बास बसेको थिएँ होइन। यो एउटा छेप्कामा हाम्रो आन्टीको होटल रहेछ, होटलमा पनि उहाँले मलाई बास दिनुभयो के। अब कसैले त घरमा पनि दिँदैन, तर उहाँले चाहिँ होटलमा दिनुभयो। धेरै धेरै खुसी लाग्यो। होटल चाहिँ यस्तो छ, यस्तो राम्रो होटल छ कि यो ठाउँमा पनि। ल अब म यहाँबाट लाग्छु। हस् आन्टी, जान्छु हस्। ल राम्रोसँग बस्नु होला, आउँदाखेरि भेटौँला है। यस्तो छ यो ठाउँ चाहिँ छेप्का भन्ने। ल अब यहाँबाट चाहिँ म फोक्सुन्डो जान लाग्छु। आज बेलुकासम्म पुग्छु होला म चाहिँ त्यहाँ। ल मेरो चाहिँ यहाँ टक्क लाएर भ्लग स्टार्ट चाहिँ उतैबाट भइसक्यो। तर स्वागत छ तपाईँहरूलाई न्यू एपिसोड, नयाँ ठाउँ न्यू भ्लग होइन। तेस्रो दिनको नयाँ ठाउँ नयाँ भ्यू होइन। कस्तो छ? बबाल छ? बबाल हुन्छ होइन। अब म यहाँबाट लागिसकेँ टक्क। अघि पनि भनेको थिएँ र अहिले पनि भने, अहिले चाहिँ दग दिएको तपाईँहरूलाई है। यहाँ यात्री हिँडिसक्यो अब यात्रामा है। यहाँ चाहिँ एकजना खैरे दाईसँग भेट भएको छ, एकदमै खुसी लागेको छ। यहाँ हुनुहुन्छ। हेलो, सन्चै हुनुहुन्छ? ए ओके ओके, एकदम ओके। फोक्सुन्डो घुमेर आउनुभयो?
फोक्सुन्डो गयो।
गयो। ल ल ल। यहाँ हाम्रो खैरे दाईहरू पनि एकदमै बवाल हुनुहुन्छ, किन भनेपछि उहाँ त घुमेर आइसक्नु भयो फोक्सुन्डो। अब म जाँदैछु, आज पुग्छु कि पुग्दैन होइन, कसैले पुग्नुहुन्छ भनेको छ, तर म त हिँड्छु होइन। राति 10 बजे त हुन्न, साँझसम्म पुग्यो भने ठिक छ, नत्र तलै बसिन्छ होला। आज चाहिँ एकदमै राम्रो भइरहेको छ बाटोमा। यता दाईहरू भेटिनु भएको छ, खैरे दाई दिदीहरू एकदमै राम्रो। खैरे भन्दा पनि आउट कन्ट्रीको हो होइन, अब कुन ठाउँको त्यो त थाहा छैन, तर खुसी लागेको छ आज यस्तो दुर्गम ठाउँमा पनि यस्तो मान्छे आउट कन्ट्रीको आउँदा होइन, एकदमै राम्रो लागेको छ हाम्रो नेपालमा चाहिँ होइन। अनि हामी भने आफ्नै नेपालमा घुम्न सकेका छैनौँ कि होइन, त्यही भएर म त भन्छु आउनुपर्छ, मारी कुद्नुपर्छ। हाम्रो धेरै सपना हुन्छ कि यो गर्ने त्यो गर्ने होइन, तर एक सपना पनि मात्र राख्नुपर्ने रहेछ कि होइन।
मलाई थाहा छ कि सपना चाहिँ कसरी पुरा गर्नुपर्छ भनेर होइन। सपना पुरा गर्नलाई केही गर्नु पर्दैन कि, बस सपनाको पछाडि लाग्नुपर्छ, दुःखसँग जुझ्नुपर्छ, दुःखसँग लड्नुपर्छ होइन, दुःखसँग धेरै लड्नुपर्छ, हिम्मत हार्नु हुँदैन। मैले थाकेँ भनेर होइन। मलाई पनि धेरै अप्ठ्यारो भइरहेको छ, एकदमै अप्ठ्यारो भइरहेको छ, तैपनि म गइरहेको छु, गरिरहेको छु। यो हिँड्दाको यात्रा र जब पुग्दाको यात्रा, त्यहाँ हिँड्दाको क्षण र पुग्दाको क्षण हुन्छ नि, त्यो बबाल फरक हुन्छ। तर अहिलेको हिँड्दाको क्षण चाहिँ आमा यति बबाल मजा पनि आएको छ र दुःख पनि, खुट्टा पनि धेरै सुन्निएको छ है। यो चाहिँ मुस्कान कस्तो छ मेरो है, हाँस्नुपर्छ, हाँस्नुपर्छ। म पनि अब यही भिडियो हेरेर म पनि फेरि हाँस्छु है, आमा यो बेला चाहिँ कस्तो भएको थियो भनेर। मलाई थाहा छ यो बेला अहिले कस्तो भइरहेछ मलाई भनेर होइन। यस्तो भइरहेछ, यो बाटो यस्तो छ, लास्टै गाह्रो पनि छ, राम्रो पनि छ, मजा पनि छ, धेरै रमाइलो पनि छ। अब यहाँ फेरि पुल भेटियो, आहा कस्तो राम्रो पुल, पुल। ए गाइस म कहाँ पुगेँ? यत्तिको चाहिँ हुनुपर्छ नेपाली भएपछि है। यहाँ हेर्न सक्नुहुन्छ। ल यो मेरो यात्रा चाहिँ एकदमै राम्रो भइरहेको छ भन्नुपर्छ है। तपाईँहरू पनि यदि यात्रा गर्न चाहनुहुन्छ भनेपछि गर्नुहोला, मजा आउँछ, रमाइलो छ, रमाइलो गर्नुपर्छ आफूले, रमाइलो छ भनेर हुँदैन होइन, रमाइलो चाहिँ गर्नुपर्छ कि आफूले निकाल्नु पर्यो नि। म एक्लै रमाइरहेको छु यहाँ। ओए मेरो चस्मा चाहिँ झरिरहेको छ कि रमाइलो गर्दाखेरि। यस्तो ठाउँमा पुगियो, पुलै पुल छ, पुल कहिले यता तर्नुपर्छ कहिले उता तर्नुपर्छ। खच्चरहरू त एकदम पुरै भारी बोकेर है यस्तो छ कि। यता म चाहिँ पसिनै पसिना छ, भ्लग बनाउन नि त्यति धेरै पाएको छैन कि, किनभने यात्रा गर्नु पर्यो, हिँड्नु पर्यो, भ्लग बनाएन भने त म धेरै पछि रहन्छु नि त। हिँड्नु पर्यो त, भ्लग बनायो भने फेरि यात्रा कम हुन्छ। यहाँ पुलमा फेरि म पुलै पुल छ, एकदम राम्रो राम्रो पुल छन्। ए धेरै कठिनाइका साथ म यहाँ आधा बाटोमा पुगिसकेँ होइन। यहाँ चाहिँ दाइहरू हुनुहुन्छ। तपाईँ चाहिँ कहाँबाट आउनुभयो? लेकबाट?
लेकबाट।
ए लेकबाट आउनुभयो होइन। अनि यार्चा खोज्नुभयो?
खोज्यौँ र पाइएन, पत्याएन, अनि आइगयौँ। अनि के गर्ने, बिमार भइयो।
ए तपाईँको घर चाहिँ कता हो?
हाम्रो जाजरकोट पारेकोट।
जाजरकोट।
हजुर।
किरा खोज्नुबाट आउनुभयो।
हजुर,
जाजरकोट पनि एकदमै दुर्गम ठाउँ होइन?
दुर्गम हो त। अनि
ए ठिक छ। कति दिन बस्नुभयो?
भयो एक 10-12 दिन भयो लेकबाट झरे, बिमार भइयो, कता पाइएन, आइयो।
ए अब म पुग्छु होला त फोक्सुन्डो?
मजाले 3 घन्टा 3 घन्टा 4 घन्टा लाग्छ अब यहाँबाट।
आज पुगिन्छ? 3 घन्टा 4 घन्टा लाग्छ?
लाग्छ।
एकदमै राम्रो लाग्यो। दाइहरूले भन्नुभयो कि 3-4 घन्टामा पुगिन्छ फोक्सुन्डो भन्नुभयो, खुसी लागेको, एकदमै खुसी लाग्यो। उता दाइहरू चाहिँ जाजरकोटको हुनुहुँदो रहेछ। अब यात्रा एकदमै राम्रो पनि भइरहेको छ, दुःख पनि भइरहेको छ, के लुकाउनु र होइन। अब खुट्टा पनि दुखिरहेछ। अहिलेसम्म बिहानबाट म हिँडिसकेपछि उता आन्टीको होटलबाट छेप्काबाट हिँडेर अहिलेसम्म बसेको छैन है। म चाहिँ यहाँसम्म पुगिसकेँ। अब म के गाउँमा पुगिरहेको छु, अब त्यही गाउँमा गएर भेटौँला हामी चाहिँ है। अब म चाहिँ बिस्तारै हिँडिरहेको छु आफ्नो यात्रा। जे होस् आजको यात्रा माथिसम्म नै होस् मेरो है। ल म चाहिँ अहिले मोबाइल राख्छु हस्। यस्तै छ नि, किन भनेपछि यात्रा गर्नुपर्छ, फेरि भ्लगिङ हान्दै गयो भने त म त पुग्दैन होला नि, त्यही भएर हस्। उकाली ओह्राली झर्दै पाखाभरि नयाँली हेर्दै। आहा, यहाँ उता दाइ हुनुहुन्छ, तपाईँको होइन घोडा? घोडा चाहिँ उहाँ दाइको हो। अनि उहाँ दाइ चाहिँ घोडामा आउनु भएको कताबाट? छेप्काबाट। आज बिहानै यहाँ पुग्नुभयो। हामी आज त्यहाँ फोक्सुन्डो पुग्छौँ त?
फोक्सुन्डो जाने? बेलुका कति बजीसम्म पुगिन्छ? 3-4 बजीसम्म। यहाँ घोडामा आउनुभएको छ उता दाई। सुर्खेत होइन? मेरो घर चाहिँ दार्चुला हो, दार्चुला हो। अब विथआउट मनी, बिना पैसाको यात्रा अब डोल्पाको रहेको छ। अहिलेसम्म राम्रो भएको छ। अब डोल्पा पुग्दा कस्तो हुन्छ हेरौँ, मजा आउँछ होला। दुःख पनि छ हिँड्दाखेरि त्यो खुट्टा त लास्टै गाह्रो।
कुन हो युट्युब च्यानल?
यता प्रकाश कार्की, यस युट्युब हेर्नुहुन्छ, सब्सक्राइब गरिदिनु तपाईँले पनि है। यस्तो छ बाटो चाहिँ है। धेरै जसो मान्छेहरू चाहिँ घोडामै आउँछन् है, घोडामै आउँछन् कोही धेरै। अब यहाँको मान्छेहरू त हिँडेर जान्छन्, अब घोडामा पनि मान्छेले धेरै कमाउँछन् नि पैसा। मान्छेलाई फोक्सुन्डो लाने, फोक्सुन्डोबाट ल्याउने होइन, धेरै किसिम धेरै हुन्छ, मान्छेले कमाइरहेको हुन्छ यताबाट नै। तर यस्तो छ बाटो चाहिँ, यो फोक्सुन्डोकै पानी एकदमै राम्रो। नेपाली हामी रहौँला कहाँ। नमस्कार नमस्कार नमस्कार। हजुर ए अँ ल ल हस् हस् हस्। यो झन्डाले चाहिँ घोडा तर्सिने रहेछ होइन, त्यही भएर चाहिँ माथि गर्नु भन्यो, घोडा चाहिँ तर्सिने रहेछ। यता म चाहिँ अहिले ठ्याक्क 11:30 बजे चाहिँ र्याची भन्ने भिलेजमा पुगिसकेँ। यहाँ आमा यो दुर्गम ठाउँमा यस्तो राम्रो गाउँ होइन, पुल रहेको छ, र्याची भन्ने ठाउँ रहेको छ यो चाहिँ होइन। अब यहाँ चाहिँ अब खाना खानुपर्छ, खाना खानुपर्छ यहाँ चाहिँ है। अब खानाको लागि खाना पाइन्छ कि नै हेरौँ, सोधौँ। अब घरमा गएर होटल पनि रहेछन् यता, जम्मै होटलै हो नि यहाँ त। अब यस्तै रहेछ कि घर घरमा होटल रहेछ कि। ल पुगियो र्याची भन्ने ठाउँमा। आहा दामी छ यो ठाउँ पनि, एकदमै दुर्गम ठाउँ। यता यो रेन्ची भन्ने ठाउँमा पुगेँ है म चाहिँ। यहाँ बोट पनि छ ठिक्क रेन्ची ठाउँमा लटक्क लगाएर पुगेँ रेन्ची। अब यहाँबाट जानुपर्छ फोक्सुन्डो। ल अब यहाँबाट हिँड्नुपर्छ एकछिन उतातिर जाउँ, अनि त्यसपछि चाहिँ यहाँबाट फेरि हिँड्ने हो। धेरै राम्रो गाउँ, धेरै राम्रो ठाउँ, यो ठाउँ पनि पुगियो फाइनली। यो एक्लो ज्यान यो ठाउँ पनि पुगियो है। हो धेरै राम्रो, खुसी लागेको छ, धेरै धेरै धेरैभन्दा धेरै। ल अब यहाँ जान्छु उतातिर, बास पाउँछ भने ठिक छ, ए बास होइन खाना पाउँछ भने ठिक छ, नत्र अब ल म यो रेन्ची भन्ने ठाउँमा पुगिसकेँ। अघि पनि उताबाट भनेर आएको थिएँ तपाईँहरूलाई, मैले यो घर पनि रहेछ, होटल पनि रहेछ। मैले उहाँहरूलाई भने म चाहिँ यस्तो यस्तो कारणले आएको होइन, विथआउट मनी, बिना पैसा घुम्न आएको दार्चुलाबाट भनेर होइन। एकदमै मलाई चाहिँ हुन्छ बस्नु भन्नुभयो, बसे पनि बस्नु भन्नुभयो, एकदमै खुसी लाग्यो। दिदी हुनुहुन्छ, हाई गरिदिनुहोस्। यहाँ उता बुवा हुनुहुन्छ है, यता हुनुहुन्छ आन्टी हाम्रो, अनि ठिक्क यहाँ दाई हुनुहुन्छ। हेलो दाई, तपाईँको नाम के भन्नुभयो?
हजुर, हिक्मत गुरुङ।
हिक्मत गुरुङ रहेछ होइन, गुरुङ हुनुहुँदो रहेछ। आमा, उता आमा हुनुहुन्छ, हाम्रो आमा हुनुहुन्छ। कति वर्षको पुग्नुभयो तपाईँ?
मेरो कति 50 51 52 53 54 वर्ष।
54 पुग्यो, 54 वर्षको हुनुहुन्छ यो र्याची भन्ने ठाउँमा। यहाँ कति भयो, कति वर्ष भयो यहाँ बस्दै आएको तपाईँलाई?
बस्दै आएको हामी अहिले भर्खर यो हाम्रो पहिला बस्दै आएको तिन पुस्ता भयो। अहिले हाम्रो एक हामी म यहाँ बसेको एक पुस्ता पनि भएछ।
एहे, यहीँ गाउँ यहीँ पुरै सबै यहीँ है।
सबै यहाँ।
एकदमै धन्यवाद, धन्यवाद सबैलाई, खुसी लाग्यो यहाँ आएर। अझै माथि जाँदा अझै झन् खुसी आउँछ होला है। ल यो दोस्रो तेस्रो दिनको चाहिँ म र्याचीमा खाना खाँदै अब होइन, तपाईँहरूले खाना खानुभयो त? अब यहाँबाट खाना खाएर म हिँड्ने, यहाँबाट चाहिँ कति बिस्तारै हिँड्यो भने चाहिँ 5 घन्टा, छिटो हिँड्यो भने 4 घन्टा लाग्छ भन्नुभएको छ। ल अब खाना खाने है म चाहिँ। हस्। ल यो ठाउँबाट म खाना खाएर अब जान लाग्छु फोक्सुन्डो। यहाँबाट 5 घन्टा लाग्छ भन्नुभयो। होटल पाहुना घर, घर पनि हो, होटलको नाम पाहुना घर पनि रहेको छ, एकदमै राम्रो। उता हाम्रो दाइ हुनुहुन्छ। हस् दाइ, आमा ल म जान्छु है। हस्, आउँदाखेरि भेटौँला। ल ल ल हस्। ल अब चाहिँ म लागौँ यात्रामा।
यात्रा लामो छ, धेरै हिँड्नुपर्छ, कुद्नुपर्छ, दुःखसँग जुझ्नुपर्छ होइन। अब यत्तिको गरेन भने चाहिँ कहाँबाट हुन्छ त होइन। दुःख पनि छ नि त। ए म त भनिदिन्छु है यो यसले दुःख सुनाइरहेछ भनेर अब नभन्नु होला। म त दुःख अब आफ्नो जे छ जस्तो छ त्यो त भन्नु पऱ्यो नि त होइन। अब त्यत्तिकै सुक्ख सुक्ख बबाल बबाल देखाएर मात्र हुँदैन नि त होइन। दुःख पनि छ नि त, अभियसली छ, दुःख पनि छ। दुःखलाई काट्न सक्यो भने त्यसपछि सुख आउँछ नि होइन। त्यत्तिकै अब सुक्खै सुक्ख देखायो भने त कहाँबाट हुन्छ होइन। थाकियो, खाना खाएर टन्न भयो म चाहिँ। धेरै धेरै धन्यवाद बुवा आमा सबै पुरै फ्यामिलीलाई एकदमै राम्रो होस्, परिवार चाहिँ प्रगति होस्, अझै धेरै फेरि फेरि आउन पाइयोस् यो घर है। म चाहिँ यहीँबाट भर्खर खाना खाएर हिँडिरहेको छु। फोक्सुन्डो जाने बाटो यो छ। यस्तो ठाउँमा पुगेँ म चाहिँ। आमा कस्तो दामी राम्रो छ है। यहाँ चाहिँ बस्न मिल्ने है, टक्क थकाइ लागेको बेला यहाँ चाहिँ बस्न मिल्छ होइन। ओहो म त धेरै थाकेँ हो, के गर्नु। तर मान्छेहरूले ए दुःख सुनाइरहेछ भनेर भन्लान्, म त सुनाउँछु। अब सुख भएको पनि देखाउँछु, दुःख पनि देखाउँछु नि त होइन। त्यही हो नि त। त्यही भएर म एकदमै थाकेको छु, खुट्टा पनि एकदमै लास्टै थाकेका छन्। यस्तो माटोमा म त परेँ है, परेँ म त माटोमा बसेँ है। तर लाइफमा केही गर्नु छ भने धेरै चिजको धेरै समस्याहरूको चुनौती चाहिँ गर्नै पर्छ होइन। दुःखसँग जुझ्नै पर्ने रहेछ। त्यही भएर तर जानलाई जानै पर्छ, अब मैले मेरो सपना पुरा गर्नै पर्छ भनेर अब ए घरबाट हिँड्या हिँड्ने चाहिँ गर्नु भएन, बिचमा अब आराम पनि गर्नुपर्छ नि त, खाना पनि खानु पर्यो। त्यही भएर चाहिँ अब यदि सपना पुरा गर्नु छ भने आराम गर्न पनि त्यतिकै जरुरी छ के। त्यही भएर अहिले मैले चाहिँ आराम गरिसकेँ। एउटा घर लगाउनलाई त ऋण लाग्छ भने म त जिन्दगी बनाइरहेको छु। अलिकति ठेस समस्याहरू बाधाहरू त आइहाल्छन् नि आमा, एक दिन कसो पुरा नगरौँला र, होइन र? म गन्तव्यमै छु, म यात्रामै छु, म हिँडिरहेको छु बाटोमा। अहिले चाहिँ थाकेर बसेको छु, फेरि जुरुक्क उठेर लाग्नेछु आफ्नो गन्तव्यतिर, बाटोतिर होइन। बस अन्तिमसम्म साथ देऊ भगवान, कुलदेवताले साथ देऊ। माया छ सबैलाई मनदेखि। यो ज्यान चाहिँ अहिले डोल्पाको फोक्सुन्डोको तलतिर हो है। एकदमै थाकेर बसेको छु म चाहिँ। यस्तो छ, यस्तो भइरहेछ खुट्टा पनि आम्मा दुखिया छ। यहाँ मेरो भारी छ। अब म यस्तै सुतिरहेको छु है फेरि। अब उठ्नु पर्यो, जुरुक्क उठेर हिँडिदिनु पर्यो। मेरो टाइम भइसक्यो, 5 मिनट भइसक्यो नि त होइन। ओ म चाहिँ उठेको है, ल टक्क लगाएर उठिसकेँ। अब ब्याग स्याग लगाएर मेरो भारी, यात्रीको भारी चाहिँ यात्रीले लगाएर जानुपर्छ है। पानी पिउनलाई रोकिएँ यहाँ घरमा, घरभन्दा पनि होटल पनि हो, घर पनि हो होइन, होटल पनि घर पनि। यहाँ आन्टीले पानी ल्याइदिनु भयो, धन्यवाद। यहाँ गाउँको नाम के हो?
यहाँको नाम त ऊ साइजल, एरियाको नाम साइजल, अनि यहाँ उको जग्गाको नाम चाहिँ बागराल, अनि होटलको नाम चाहिँ सम्झना।
साइजल। सङदुवा।
यहाँ सुमदुवा पनि भन्छ, अनि जग्गाको नाम चाहिँ बागराल, अनि होटलको नाम चाहिँ सम्झना।
ए ए सम्झना, सम्झना होटलमा छु म अहिले। यहाँ हाम्रो आमा जस्तै हुनुहुन्छ, आमा नै भन्नुपर्छ होइन, आमा नै भन्नुपर्छ।
आमा।
एकदमै खुसी लागेको छ, पानी दिनुभएको छ अहिले धेरै। अब यहाँभन्दा अब आजको 4 बजे 4:30 बजे म पुग्छु होला फोक्सुन्डोमा। फाइनली म त फोक्सुन्डो पुगेछु त हौ। उता हेर्नु त, खाले भनेको त्यत्तिकै होइन, अझै यहाँबाट 1.5 घन्टा जति लाग्छ अरे हिँड्नुपर्छ होइन। यहाँ हाम्रो जाजरकोटको दाइहरू हुनुहुँदो रहेछ, जाजरकोट होइन तपाईँको घर। यहाँ अब यो स्कुल भन्दाखेरि तपाईँले सुनिसक्नुभयो होला, यो चाहिँ कस्तो भनेपछि 6 महिना यो स्कुल चल्छ लाग्छ, 6 महिना बन्द हुन्छ। किनभने हिउँदमा चाहिँ हिउँ पर्ने भएकोले चाहिँ यो स्कुल बन्द हुन्छ, बर्खामा चाहिँ खुल्छ होइन,
चैतबाट।
चैतबाट खुल्छ। अनि 6 महिना विद्यार्थीहरू त्यत्तिकै बस्छन्।
घरमा गएर बस्छु।
यस्तो अनौठो छ, अनौठो छ। यहाँ चाहिँ 6 महिना लाग्ने स्कुल छ है। फेरि म चाहिँ पहिले सुनेको पनि थिएँ, अहिले यहीँ पुगेँ स्कुलमा। यो अब भिडियोमा पनि देखाएको थिएँ। अब भित्र हेरौँ के हुन्छ, एकचोटि कोसिस गर्छु जान मिल्यो भने।
सरसँग कुरा गर्न मिल्यो भने जान्छु, नत्र अहिले लाग्छु म होला। टाढा छ, मैले धेरै हिँड्नुपर्छ होइन, किन भनेपछि खुट्टा धेरै थाकेको छ, एकदमै शरीर गलिसक्यो। यदि गन्तव्यमा पुग्यो भने धेरै राम्रो हुन्छ होइन। धेरै राम्रो यहाँ दाइ हुनुहुन्छ जाजरकोटको, एकदमै राम्रो यहाँ बताइदिनु भयो, जानकारी दिनुभयो, खुसी लाग्यो। तपाईँ सबै जाजरकोटकै हो?
जाजरकोटकै।
सब?
सब।
कति भयो यहाँ काम गरेको?
यहाँ काम गरेको त अहिले चैतमा आया हुँ। पहिला अब 1-2 वर्ष पहिला पनि।
ए, अब कहिले फर्किनुहुन्छ?
अब फर्किने त्यही भदौतिर।
भदौतिर? ए ठिकै हो, राम्रो काम भइरहेछ, मेहनती गर्नुपर्छ। अब विदेश जानुभन्दा अब नेपालमा यस्तो गर्नु राम्रो छ होइन, हो कि नै? विदेशमा अरूको काम गर्नुभन्दा, तर विदेशमा पनि राम्रो छ, तर सक्नेले नेपालमै गर्नुपर्छ होइन। ल दाइ म जान्छु, हस् है, धेरै धेरै धन्यवाद। यहाँबाट हिँड्ने अब फोक्सुन्डो त 1.5 घन्टा लाग्छ अरे, 2 घन्टा, अब मिनिमम 3 घन्टै लाग्छ होला। बिस्तारै जान्छु, पुगिन्छ होला बेलुकैसम्म भए पनि मजाले जान्छु। अब म चाहिँ यो चाहिँ स्कुल रहेको छ होइन। आमा कति राम्रो स्कुल। नमस्ते सबैलाई, नमस्ते है, आन्टीलाई पनि नमस्ते। अब यहाँबाट त फोक्सुन्डो कमै छैन, कति टाइम लाग्छ होला? 2 घन्टा? हस् ल म गएँ। हजुर साथी छैन, एक्लै आएको बिना पैसा। यहाँ डोल्पामा अब बास दिनुहुन्छ कि नै डोल्पाको मान्छेहरूले? अहिलेसम्म त दियो, अब फोक्सुन्डो त्यहाँ जान्छु, त्यहाँ कस्तो गर्नुहुन्छ हेरौँ। मनमा खुसी खुसी भइरहेछ। जाउँ, यो चाहिँ मेरो कालु है, जाउँ है जाउँ, आइज आइज आइज, टक्क आउँछ यो चाहिँ है, पछाडि पछाडि आउँछ। ल यो ठाउँमा पुगियो। आम्मा यस्तो ठाउँमा है, यो ठाउँ पनि देख्नुभयो होला तपाईँले भिडियोहरूमा होइन। म चाहिँ उता त्यो गाउँबाट आएको देखिने, यता छु म चाहिँ, एकदमै रफ्तारमा आएको अहिले चाहिँ, धेरै हावा पनि एकदम लागेको छ। यो एकदम दुःख गरेर आएको त्यहाँ चाहिँ, किन भनेपछि एकदमै हिँडेर धेरै म थाके पनि नबसेर आएको के, त्यही भएर अहिले यो ठाउँमा पुग्न सफल भएँ। अब यो उताबाट चाहिँ यहाँबाट सिधै जानुपर्छ। अब उताबाट कस्तो ठाउँ छ, अब त उकालो उकालो छ भन्थ्यो होइन, अब उकालो नै चढ्नु पर्यो। जुन चाहिँ फोक्सुन्डो भन्दा पहिला चाहिँ के आउँछ भने एउटा उकालो आउँछ, एकदमै लामो उकालो, माथि टुप्पोमा पुग्नुपर्छ तलबाट होइन। म चाहिँ त्यो बाटोबाट हिँडेर आएको, तर अहिले एकदमै गाह्रो पनि भइरहेको छ, किनभने यो उकालोमा जान एकदमै अप्ठ्यारो नै भइरहेको छ। तर गइरहेको छु बिस्तारै, पाइला सारेर सकिन्छ होला बिस्तारै, 1 घन्टै 2 घन्टै लागे पनि यो उकालोमा यो उकालो काट्न सकिन्छ होला। तर गाह्रो छ, धेरै गाह्रो छ हिँड्नलाई होइन, धेरै गाह्रो छ। तर गाह्रो छ भनेर अब ओ यो गाह्रो छ म जान सक्दिनँ भन्ने त छैन। खुट्टा थाके पनि मन मेरो थाकेको छैन कि अहिलेसम्म। मनले चाहिँ जाउँ जाउँ भनेर यहाँसम्म पुगेको कि आज म। उकालो बाटो पनि यस्तो छ, यो माथि जाने होइन, अब माथि टुप्पोबाट हान्छु मैले भिडियो। धेरै कठिनाइको बावजुद, धेरै दुःखलाई चिर्दै, दुःखसँग झेल्दै, जुत्दै, दुःखसँग जुत्दै, अनि सुख पनि थियो, तर अहिले त दुःखै भन्नुपर्छ। त्यहाँबाट त्यो ठाउँबाट तलबाट म चाहिँ हिँडेर यहाँ पुगेँ। अहिले चाहिँ मैले आफूले आफूलाई ल म पनि बबाल रहेछु, सक्ने रहेछु भन्ने जस्तो भइरहेछ कि। त्यहाँ हुँदाखेरि त कस्तो भइरहेको थियो, यस्तो भइरहेको थियो कि यो ठाउँबाट के होला त, कस्तो ठाउँ देखिन्छ त, हेरौँ त ल है। टक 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 कस्तो होला त है, म पुगेँ नि त यो ठाउँमा। यत्रो उकालो काटेपछि कस्तो देखिने रहेछ यो ठाउँ होइन। ओहो उता हेर्नु त गुफा पनि रहेछ। आम्मा यसपछि चाहिँ आउँछ होला अब फेरि यहाँ उकालो फेरि यहाँ छ है। फेरि यहाँ छु म चाहिँ है, यहाँ अहिले चाहिँ आराम गरिरहेको छु। फेरि धेरै लामो उकालो छ, त्यो उकालो पनि काट्नुपर्छ नि त फेरि, त्यसको लागि चाहिँ एकदम 5 मिनट आराम गर्नु पर्यो। हस् है। बाटो चाहिँ यस्तो छ है, यो चाहिँ टक्क उकालो जाने बाटो है, फोक्सुन्डो पुग्दाखेरिको बाटो। बाटोमा हिँड्ने मान्छेको अवस्था यस्तो छ यहाँ है। तर जुत्ता पनि कस्तो भएको कि होइन। अनि योबाट यहाँबाट देखिने दृश्य अब के भन्नु तपाईँलाई, साँच्चीकै हेर्नुहुन्छ? साँच्चीकै हेर्ने हो त तपाईँहरू? ल हेर्नु एकछिन, तपाईँ पनि महसुस गर्नु यो ठाउँमा आउँदा कतिको देखिन्छ भनेर। अझै बाँकी छ, माथि नै पुग्नुपर्ने रहेछ। म हिँडिरहेको छु, यात्रामै छु है। सबैले माया गरिदिनुहोस्, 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 गरिदिनुहोस्। मोबाइल समाउन पनि एकदमै गाह्रो भइरहेको छ अहिले त मलाई होइन, एकदमै चुनौतीको यात्रा रहेको छ। तर मैले छैन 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 हिम्मत हारेको चाहिँ म हिँडिरहेको छु। अब चाहिँ कमै छ उकालो पनि। फोक्सुन्डो हेर्ने हो, साँच्चीकै हेर्ने हो तपाईँहरू? फोक्सुन्डो हेर्ने हो साँच्चीकै? साँच्चीकै हेर्नुहुन्छ? ल फोक्सुन्डो हेर्नु त्यसो भए। ल talk talk talk, finally finally finally. ल नरहेछ त, यहाँबाट नदेखिने रहेछ, माथिबाट देखिन्छ भन्थे। फेरि म नयाँ ठाउँमा पुगिसकेँ, एकदमै नयाँ ठाउँ, एकदमै नयाँ ठाउँ मेरो लागि चाहिँ। धेरै दुःखसँग जुझ्दै, दुःखसँग चुनौती गर्दै, चुनौतीलाई हटाउँदै, दुःखका पहाडहरूलाई फोड्दै, समस्याहरूलाई तोड्दै म आइसकेको छु फोक्सुन्डोको तलतिर। अब तपाईँले हेर्न सक्नुहुन्छ, साँच्चीकै हेर्ने हो? ल है, रेडी हुनुहोस्। म अहिले नाम भन्दैन। 3 2 1 गो। फोक्सुन्डोको झरना यही हो। आमाई, ओ my God, कति राम्रो छ है, बबाल छ नि, खतरा छ। अब यही पानी हो फोक्सुन्डोबाट आउने होइन, टक्क लाएर तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ। मजा आइरहेछ। यहाँ यात्रीको ब्याग चाहिँ यता माटोमा होइन, म माटोमै हिँड्ने मान्छे होइन, के फरक पर्छ मलाई चाहिँ होइन। अब माथि यहाँनिर चाहिँ हिउँ परेको छ है। ल हामी त एकजनाबाट दुईजना भइसक्यौँ। यहाँ सर भेटिनु भयो हाम्रो चाहिँ रामेछापको।
म पूर्व 2 नम्बर रामेछाप नमाडी बेतालीबाट आएको।
हजुर हजुर,
यहाँ चाहिँ म चाहिँ हजुरको चाहिँ यो के अरे के भन्छ माथि फोक्सुन्डोमा चाहिँ घुमौँ भनेर चाहिँ म आएको, दुनेमा आएको।
फोक्सुन्डो
दुनेबाट आजसम्म यहाँसम्म म बिहान 5 बजे हिँडेको। हजुरको चाहिँ म हिँड्दैछु।
एकदमै राम्रो, एकदमै राम्रो,
त्यही भएर चाहिँ यहाँ सरलाई भेटेर यसो अब चाहिँ एउटा भिडियो बनाइराखेको छु। सब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि अब यसो आउनु होला, बाटो राम्रै राम्रै छ, त्यति नराम्रो बाटो छैन।
एकदमै एकदम राम्रो,
म 60 वर्ष भएको मान्छे त म यहाँ आएको छु, आज दुनेबाट यहाँ आइपुगेँ भनेपछि सब दिदीबहिनीलाई दाजुभाइलाई विदेश सबै दाजुभाइहरूलाई चाहिँ आएको बेलामा यहाँ आइदिनु होला पनि अनुरोध गर्दछु म।
एकदमै राम्रो। उहाँ हाम्रो बाजे जतिको हुनुहुन्छ, हाम्रो बुवा जतिको हुनुहुन्छ, एकदमै राम्रो। उहाँ चाहिँ 60 वर्ष पुग्नुभयो, एकदमै यहाँसम्म आउनुभयो। यो पनि एकदमै कठिनाइको यात्रा हो, एकदमै सङ्घर्षको यात्रा हो, जहाँ चाहिँ आज उहाँ दुनैबाट, डोल्पाको दुनै भन्ने ठाउँबाट सिधै फोक्सुन्डो पुग्दै हुनुहुन्छ। म त 2 दिन लगाएँ होइन उहाँ, तर म चाहिँ भिडियो बनाएर आएको, उहाँ चाहिँ हिँडेरै आउनुभयो, हिँडेको हिँडै हुनुहुन्छ होइन। आज बिहानबाट हामी कहाँ छौँ त? हामी यहाँ झरनाको ठिक्क अगाडि छौँ। अब हामी लाग्छौँ सँगै फोक्सुन्डोतिर होइन।
हो सर।
ल हामी चाहिँ फोक्सुन्डोतिर लागौँ। अब सर अगाडि हुनुहुन्छ, म पछाडि पछाडि एकदमै हामी गइरहेछौँ फोक्सुन्डोतिर। अब फोक्सुन्डोको गाउँमा कस्तो हुन्छ त, ताल पनि देखिन्छ होला है, सबैले हेर्नुपर्छ है, किनभने धेरै सङ्घर्ष गरेर हामी यहाँसम्म आयौँ। त्यसमाथि म त बिना पैसा यात्रा गर्दैछु, सबैले सपोर्ट गर्नुपर्छ। अब कस्तो हुन्छ त अब हाम्रो यात्रा? अहिलेसम्म त एकदमै राम्रो भइरहेको छ। अब हेर्दै जाऊँ, अझै पनि राम्रो हुँदै जाओस्। पशुपतिनाथले रक्षा गरून्, कुलदेवताले रक्षा गरून् होइन। ल हामी लाग्छौँ, थाकियो धेरै, एकदमै बाटो यस्तो छ, यहाँबाट झऱ्यो भने तल झरनाको छेउमै पुगिन्छ। त्यही भएर यहाँ चाहिँ राम्रोसँग आफ्नो हेरेर विचार गरेर जानुपर्छ। फोक्सुन्डो पुग्दै गर्दाखेरि मैले चाहिँ यो गेटलाई पार गरेँ होइन, गेटभन्दा माथि नै आएँ, किनभने एकदमै थकाइ पनि लागेको छ। मोबाइलमा भिडियो बनाउनु त परको कुरा हो, यहाँ हातमा समाउनु नि पाएको छैन के, तैपनि गरिरहेको छु भिडियो चाहिँ। यहाँ यता उताको झरना सायद यो माथिको होला होइन, रिङ्मो भिलेज। अब यो भिलेजमै जाने हो, यो मन्दिरमा। अनि यो भिलेज चाहिँ यो गाउँ भयो होइन, अर्बन भिलेज इन डोल्पा। टक्क लाएर अब यही ठाउँमा जाने, यो तालमा घुम्ने। यो तालमा म त अहिले थाकिसकेँ नि त धेरै। अब यहाँ पनि मन्दिर छ, पुरानो मन्दिर जस्तो छ यो चाहिँ है। आम्मा मन्दिर, यहाँको घरहरू एकदमै राम्रा छन्। आहा, यस्तो दुर्गम ठाउँमा यति राम्रो घर, मनै आहा आहा भइसक्यो। नमस्कार नमस्कार सबैजनालाई है। म अहिले आउन त काठमाडौँबाट, घर चाहिँ दार्चुला हो मेरो, अन्त दाइ हुनुहुन्छ। हजुरको घर चाहिँ कैलाली, दार्चुला कैलाली एउटै हो, हाम्रो भाषा पनि चल्छ होइन एकदमै। मेरो दार्चुला, उता बैतडीको दाइ हुनुहुन्छ। अब यहाँ पुगिसकेँ म चाहिँ होइन, पुगिसकेँ। यो रिङ्मो भिलेज यही हो, यही हो। आमा ल, 6 दिनको यात्रापछि यहाँ पुग्यो होइन। आज 6 दिन भयो मलाई यहाँ आएको होइन, काठमाडौँबाट। म त हिँडेर हो, तर अब यहाँ त हिँडेर पहिलोचोटि विथआउट मनी सोलो ट्राभल भनेपछि हिँडेर है होइन। अब यहाँसम्म एकदमै डोल्पाको मान्छेहरूले एकदमै बास दिनुभयो होइन, किनभने म चाहिँ यहाँ ताल मात्र घुम्ने नभएर होइन, एउटा यहाँको चाहिँ जनजीवनशैली कस्तो छ, परम्परा कस्तो छ होइन यहाँको चाहिँ, त्यो बुझ्न आएको के। अनि एउटा भ्लगर पनि हो म, भिडियोग्राफर पनि होइन। ल हस्, म अब उतातिर लाग्छु होला। रिङ्मो गाउँ जताततै एकदम राम्रो, हरेक ठाउँले नयाँ खुसी दिइरहेछ मलाई चाहिँ होइन। यहाँ चाहिँ आमा गइरहेको छु। अनि यहाँको घरहरू आमा कस्तो राम्रो हो के। यहाँ चाहिँ हाम्रो आमा, हजुरआमा र बाजे हुनुहुन्छ, एकदमै बुढो भइसक्नुभयो। कति वर्ष हुनुभयो तपाईँ?
70 नाम 5 जान्छ।
70मा 5, 75।
5 75।
तपाईँलाई?
म त ठुलो, मेरो 2-3 वर्ष म ठुलो।
त्यसो भए 80सम्म पुग्न लाग्यो होइन। एकदमै धन्यवाद। ल हस् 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 हस्। तपाईँको घर कुन हो?
यो छ तर त्यही पुरानो।
ए, अनि यदि तपाईँको घरमा म बस्न चाह्यो भने बास दिनुहुन्छ?
हाम्रो चाहिँ बुढाखारा दुई छ अनि खाना मिल्दैन अनि।
एहे,
हामी बुढाखारा बनाउनै सक्दैन अनि।
सक्दैन। एकदमै ठिकै हो, एकदमै धन्यवाद। अब म चाहिँ यो गाउँ कति ठुलो छ? ठुलो छ धेरै?
यति हो।
यति हो? यत्रो।
पारीतिर 3-4 घर छ, तालतिर।
हुन्छ। ल यहाँ चाहिँ म ठ्याक्क लगाएर रिक्मो भिलेजमै पुगिसकेँ, भित्रै नै भनौँ होइन। अनि यस्तो छ ठाउँ चाहिँ एकदमै राम्रो। मलाई चाहिँ यहाँ बस्नको लागि यहीँको सरोज शाह साथीले चाहिँ मलाई एकदमै हेल्प गर्नुभएको छ, मेरो घरमा जानु भनेर होइन। म चाहिँ उहाँको घरमा आएँ, हजुरआमा हुनुहुन्छ उता चाहिँ होइन। अनि टक्क लगाएर अब यहाँ बस्थेँ म चाहिँ यहाँ अब आज र भोलि बसेर पर्सि म फर्किन्छु होइन। यहाँबाट चाहिँ पर्सि चाहिँ अब यहाँबाट फर्किन्छु। अब तालमा पनि भोलि घुम्न जान्छु, अनि पर्सि हल्का घुमेर चाहिँ पर्सि यहाँबाट हिँड्छु होला होइन। अब म चाहिँ ल, अब म चाहिँ भित्र जान्छु। यहाँ चाहिँ यस्तो छ ठाउँ। अब भ्लग चाहिँ मेरो अर्को भ्लग चाहिँ अब नयाँ आउनेछ, यो भ्लग चाहिँ यहाँसम्म मात्र हुन्छ। हस्, ओके ओके ओके। ल यहाँ हुनुहुन्छ हाम्रो हजुरआमा, सबै यहाँको मान्छेहरू।
ल नमस्ते नमस्ते।
नमस्ते। अनि चिन्नुभयो त मलाई? आमा, म त पुगेँ त आज यो भ्लगमा फेरि आएँ म चाहिँ होइन, जोडिन आएँ। धेरै बेर भइसक्यो, बेलुका नै भइसक्यो, 7 बजिसक्यो। तर म अहिले चाहिँ एकछिनलाई भनेर म फोक्सुन्डोको दर्शन गर्न आएको, एकदमै राम्रो रहेछ। अब तपाईँहरूलाई पनि देखाउँछु, मैले टाढाबाट देखेँ। ल है जाम अगाडि। टक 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 टक। ल के हो के उता देखिरहेछ सानो सानो। आमा के हो उता, के हो के हो त उता? ल हेर्नु त, दर्शन भइसक्यो त, गर्नु त दर्शन सबैजनाले। आमा के हो, म पनि फर्स्ट टाइम हो है, तपाईँ पनि फर्स्ट टाइम। म त यस्तो रियलाइज गरिरहेको छु कि स्वर्गमा आएको जस्तो छ। आमा ओहो, ओ my God God God.
बवाल छ, बवाल छ, बवाल छ। फाइनली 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 फोक्सुन्डो पुगियो, पुगियो। ल यो चाहिँ बेलुकाको दृश्य होइन। आम्मा कति खुसी भएको हो क्या म चाहिँ, एकदमै एक्साइटेड है, एकदमै खुसी लाग्यो। अलि परतिर जाऊँ, फेरि फर्किन्छु। एकदमै चिसो छ क्या, लास्टै चिसो छ गाइज है, एकदमै चिसो छ। आम्मा कति राम्रो हो के, ओ my God कति ठुलो हो। यस्तो अदृश्य अनौठो ताल कसरी बन्यो होला होइन। आम्मा यस्तो छ ताल चाहिँ, धेरै राम्रो, धेरै राम्रो छ, धेरै राम्रो। अब म चाहिँ फर्किन्छु होला गाइज, चिसो पनि छ। अब भोलि आउने